दिक्के दिक्के लागिसक्यो। अब कहिले यो मान्छेहरूको चङ्गुलबाट कहिले छुटकारा पाउने हो, म त दिक्के लागिसक्यो। कोही बेला गाडीमा आउँछ त्यो दोकान बन्द गर, बन्द गर, आज स्टेक हो, दोकान खोल्यो भने 6 इन्ची काटिदिन्छु भन्छ। त्यो फेरि दोकान बन्द गरे हो, त्यो फेरि अर्को पार्टी आउँछ, दोकान खोल, दोकान खोल, दोकान खोल्यो भने 6 इन्ची काटिदिन्छु। त्यो हामी बिजनेस गर्ने मान्छे नोक्सान पर्दैछ नि। त्यो दोकान खोल्यो भने 6 इन्ची गर्दैछ, दोकान बन्द गऱ्यो भने 6 इन्ची गर्दैछ। त्यो हामीले नोक्सान हुँदैछ, एक खेपमा 12 इन्ची गर्छ।
आज भानु पालाको अफिसमा भानु पाला परिवारको जुन सुरु गरिएको थियो, आजभन्दा 16 वर्ष, 17 वर्ष अगाडि भानु जयन्तीको दिन टाउन हलबाट यो भानु पाला सुरु गरिएको थियो। त्यसले गर्दाखेरि आज हामीले 17औं जन्म जयन्ती भानु पाला जन्मिएको सुरु भएको हामीले मनायौँ र आज चाहिँ हाम्रो 16 वर्ष पुरा गरेर 17 वर्ष लागेको छ र आज हामीले केक काटेर हामीले भानु पालाको जन्म जयन्ती पालन गऱ्यौँ र यसमा विशेष गरी भानु पालासँग जोडिएका कलाकारहरू जस्तै हाम्रो निर्देशक भानु पालाका नायिके ललित गोले पालाका आफ्नै सालो, उहाँ पनि ललित हुनुहुन्छ, ललित थापा, उहाँ जसले पहिला पार्ट टूहरू उहाँकै नेतृत्वमा चलिएको थियो भने उहाँ आज हामी माझ हुनुहुन्न र सँगसँगै हाम्रा टेक्निसियन भाइ सन्जु र उहाँ पनि बितेर जानुभयो। र त्यसरी नै हाम्रा वरिष्ठ कलाकार अति नै मिलनसार, अति नै प्रिय, सबैले मन पराएका कलाकार हाम्रा दाजु टिकाप्रसाद घिमिरे जो भानु पालाका पुलिस थिए, उहाँ पनि हामीसँग हुनुहुन्न आज र उहाँहरू सबैको आत्माको शान्तिको लागि हामीले शोक प्रकट गऱ्यौँ र सँगसँगै आगामी दिनमा भानु पाला ब्यानरबाट जुन निर्माण हुन लागिरहेको नाटक बिच्चाको पुर्खाको कलाकारहरूसँग हामीले भलाकुसारी गऱ्यौँ र यसमा हामीले हाम्रा सङ्गीत जगतका वरिष्ठ निर्देशक, सङ्गीतकार, गीतकार, सँगसँगै नाटककार हाम्रा मधुसूदन लामा सरलाई यसमा उहाँको सङ्गीत रहेको छ, गीत सङ्गीत रहेको छ भने त्यसरी नै हाम्रा कलाकारहरू फुर्बा शेर्पा दाजु, प्रदीप पाख्रिन सर लगायत भानु पालाका सम्पूर्ण टिम यसमा रहेका छन् र यो आगामी यो अगस्त महिनाको पहिलो हप्ता यहीँ कालिम्पोङको रामकृष्ण रङ्गमञ्चमा यसको प्रदर्शन भइरहेको छ। र यो अलिकति हामी नयाँ प्रकारले, पहिला हामीले पोलिटिकल नाटक भानु पाला छ भने योपालि अलिकति सोसल इस्युमा हामीले काम गरिरहेका छौँ, सायद दर्शकहरूलाई मनपर्छ।